यही हाम्रो ठाउँको?
तपाईँ हो, तपाईँ। हेर्नु न यहाँ, हेलो भनिदिनु न यसरी।
ल।
हेलो भन्नु न।
हेलो।
साथीहरू, यहाँ चाहिँ हामीले खोला दुईटा चाहिँ तरिसक्यौँ। अनि यता यता चाहिँ म देखाउँछु हजुरहरूलाई। मेरो साथीहरू चाहिँ गइसके यहाँनिर। साथीहरू, यहाँ खोला तर्ने क्रम हुँदैछ। पर उफ्रिनु न।
Hello guys, welcome back to my channel. हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। म फेरि पनि हजुरको सामने नयाँ भिडियो अनि नयाँ बिहानीसँगै आइसकेको छु। अनि हजुरहरू नयाँ हुनुहुन्छ भने नमस्ते सेवारो। म चाहिँ मनिषा लिम्बू। अनि अहिले चाहिँ म कहाँ छु भने इलाम आएको छु। अहिले चाहिँ म चाहिँ माइत घर इलाम आएको छु साथीहरू। अनि अहिले चाहिँ मैले बिहानै भिडियो स्टार्ट गरिरहेको छु। अनि हजुरहरूलाई आजको दिन चाहिँ मेरो देखाउन गइरहेको छु साथीहरू। अनि यहाँ चाहिँ इलाममा चाहिँ धेरै पानी परेको कारणले गर्दाखेरि बत्ती पनि भर्खर हिजो आएको छ, 2 दिन कि 3 दिन पश्चात। अनि मोबाइलमा चार्जै थिएन। अनि बाढी पहिरो धेरै गएको छ इलाममा। अनि कतिजनाको वस्तुहरू मरेका छन् अनि कति धेरै मान्छेहरू पनि मर्नुभएको छ। अनि यहाँ इलाममा मात्रै मैले न्युज हेरेको अनुसार कति 38 जनाको चाहिँ मृत्यु भएको छ भनेर मैले चाहिँ देखेको छु न्युजमा चाहिँ। अनि उहाँहरूलाई चाहिँ हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। अनि घाइते रहनुहुनेहरूलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छु साथीहरू। अनि साथीहरू, अहिले चाहिँ गाडीहरू सबै बन्द भएको छ, किनभने अब बाटोहरू सबै बिग्रेको छ। अनि त्यही भएर बाटोहरू सबै बिग्रेको छ। अनि म चाहिँ अब तल पथरी मैले चाहिँ बिहे गरेको हो, उहाँ त्यता अब झर्नको लागि पनि बाटो बिग्रेको छ। अनि म आएको कति दिन भयो, अस्ति टिकाको दिन आएको 16 गते, आज 4-5 दिन भयो होला। अनि साथीहरू, अहिले चाहिँ हामी चाहिँ साथी साथी मिलेर चाहिँ, साथी मेरो एकजना अनि एकजना चाहिँ यहीँको बुहारी मिलेर चाहिँ हामी पर यहाँदेखि पारिसिधी थुङ्का चाहिँ जान लागेको छौँ, हिँडेरै जान लागेको छौँ। हामी चाहिँ यहाँदेखि सिधै जाँदाखेरि चाहिँ के परे छिटो हुने हो, तर त्यहाँ चाहिँ खोला ठुलो छ। अनि हामी चाहिँ यतादेखि घुमेर जानको लागि जाने सल्लाह गरेको छौँ। अनि चाहिँ बिहानै भिडियो स्टार्ट गरिरहेको छु। अनि घाँटी पनि अलिकति कस्तो भइरहेको छ। अनि म चाहिँ अब रेडी हुनको लागि हात खुट्टा धोएँ, अब रेडी हुनेछु साथीहरू। अनि मेरो साथीहरू पनि अब आउन लागेको छन्। म अब रेडी भएर हजुरलाई देखाउने छु। Stay tuned guys.
ल गाई, भिडियो चाहिँ ल। सो गाइज, हामी चाहिँ रेडी भएर पनि यहाँ म चाहिँ साथीहरूसँग भेट भएर हामी चाहिँ यहाँ हिँड्दैछौँ। यता आइपुगिसकेँ मैले चाहिँ रेडी भएर। अनि यहाँ चाहिँ धान बारी रहेको छ हाम्रो पहाड इलामको यस्तो छ है गाइजहरू। अनि मेरो साथीहरू खै हेलो गरौँ गरौँ साथीहरू।
हाई।
अनि खै परिचय नगर्ने अरे नि त, इन्टरभ्यू कि के अरे? कहाँदेखि? यतादेखि कनानु हिन्सी मिङ्गिम पाछे त।
नमस्कार। मेरो नाम चाहिँ भयो भयो त।
बात न।
मेरो नाम चाहिँ बबिता राई हो।
नेम्बाङ होइन?
नेम्बाङ हो अनि राई भएको।
एकतेन हो।
नाम चाहिँ के हो अरे? दिलु एकतेन हो, तर यता फेरि नेम्बाङ पनि है बुहारी हाम्रो चाहिँ। अनि हामी चाहिँ यहाँनिर बिहानै चम्सेर जाँदैछौँ। खोला चाहिँ के कस्तो छ थाहा छैन, फर्केर आउनु पर्ने हो कि। अनि जाँदैछौँ है, बल्ल तल्ल लाइन आएर साथ दिएको छ, नत्र त अलिकति लाइन नहुँदा त फोटो पनि खिच्नु पाइँदैन भनेर नि है। म त अल्छी अल्छी पो लागेको थियो। सबैभन्दा पहिला हामीलाई त फोटो नै चाहिन्छ, त्यो हेर्नु त आँखाले कति हेर्नु जस्तो नि है। अनि हिँड्दैछौँ यहाँनिर। गथिया पनि बोकेर छ हौ खास। लिम्बू भाषा पनि बोलिन्छ है साथीहरू हामी त। बाटो चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो छ, सानो सानो गरेटो। यहाँ पनि धान निस्किन थालेछ। निमिँदैन ल।
देखिँदैन होला। अब हामी तल पुगेपछि हजुरहरूलाई देखाउने छु। बाटो यहाँ अप्ठ्यारो छ, भरे लडियो भने फेरि कसले पक्रिने हामीलाई। नेसौँ ल। साथीहरू, हामी चाहिँ ऊ पर पारी पुग्नुपर्ने हो, बादल लागेको ठाउँमा। अनि यहाँनिर हामी भर्खर जाँदैछौँ। यहाँदेखि ओह्रालो झरेर खोला कति पाँचवटा पनि ल त है, पाँचवटा हो र होइन होला, दुईवटा चाहिँ होला हौ। दुईवटा चाहिँ, दुईवटा कि तिनवटा खोला चाहिँ तर्नु पर्ने छ। अनि भर्खर हामी चाहिँ जाँदैछौँ। यस्तो छ खुट्टा चाहिँ, खुट्टा पनि देखाउन। हामी चाहिँ यहाँनिर मन्ताले लगेको आएको बाटो सबै बिर्सिन्छौँ है। यहाँ चाहिँ मेरो साथीको खेतहरू हो। यहाँनिर सदीक्षाले मेरो भिडियो हेर्दैछ भने यहाँ हेरौँ है सदीक्षा, यो चाहिँ तिम्रो खेत हो। यस्तो भएको छ। आयो खुट्टै दुख्यो। पन्जारीको बाटोदेखि नजानु अरे। हामी चाहिँ ऊ माथिबाट आएको। यहाँदेखि त अँध्यारो देखिन्छ होला हौ, यो घामको प्रकाशले माथि खिच्दा त आए एक ठाउँमा दुब्यो त हौ। चेचा कान्छा रोमु आतानु अब मु है हालोनु मु। साथीहरू, हामी चाहिँ अहिले खोला, यो चाहिँ राते खोला हो, हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। बाढीले यस्तो बनाएको छ। खोला चाहिँ कत्रो छ अब थाहा हुन्छ। हामी चाहिँ रोड आइपुग्यौँ बल्ल। ओह्रालो ओह्रालो। हजुर, गाउँको रोड चाहिँ यस्तै छ पहाडको। घाम चाहिँ यहाँ आइपुगिसक्यो। उकालोमा चाहिँ घामले चाहिँ आज सताउँछ जस्तो छ। यस्तो हुन्छ है साथीहरू। तराईतिरकोहरू चाहिँ छक्क पर्छन् नि है, यहाँको गराहरू देख्दा एउटा यत्रो चेपारो हुन्छ। अहिले त आँखै पो लाग्दैन हौ तलको खेतहरू देखेर त। एउटा गरामा एक्लै रोप्छु जस्तै गएको है अहिले त। यत्रो हुन्छ तल, यत्रो यत्रो खेत हुन्छ र पनि थोरै मान्छेले कम त छिटो मेलो सर्छ ला खोला न मात्रै त। आसेमा लन्दै त। साथीहरू, म खोला देखाउँछु ल यहाँदेखि। आमामामा कत्रो हो, राम राम राम। हामी त खोला हेर्न आएको जस्तै पो भयो त, कत्रो ठुलो छ खोला। बजेर सुनिँदैन होला, एकछिन म देखाउँछु है। हेर्नु गाइज, कस्तो अलिक सानो देखिन्छ होला। यत्रो कालो कुदिरहेछ। ला कन त प्रेसले आएको हुँदैन। यहाँ चाहिँ धानबारीहरू सबै यहाँनिर बगाएर लगेको छ। हामी त खोला हेर्न आएको जस्तो जस्तो पो हुन थाल्यो है। आमामा उयो रुख झन्नै लगेछ, यत्रो कुद्दैछ, सकिन्छ र। कत्रो कालो कुदेको अझै पनि। ओइ पहिले हेरौँ है कहाँदेखि तर्नु सकिन्छ त्यहीँदेखि मात्रै जाउँ, लड्नुहुन्छ नि। ल बाटो चाहिँ अब आख्लै कि बेसी हौ। पहाडमा त गाह्रो छ है साथीहरू, अलिक ढिलो गऱ्यो भने पनि लडिन्छ कि भन्ने डर। कहाँदेखि जाँदा ठिक हुन्छ ओइ? हामी चाहिँ खोला आइपुगिसक्यौँ। उहाँ चाहिँ कत्रो लडेको रहेछ। यताको चाहिँ कति कालो आएको अझै, यताको खोला चाहिँ अझै कत्रो कालो आएको। साथीहरू अब म खोला तारेर देखाउँछु होला हौ। आमामा यत्रो ठुलो आएको छ।
म सुराल सुर्किन्छु हौ। आया एकछिन है, खोलामा आएर अलमल परियो साथीहरू, म कहाँदेखि जाने भनेर। उहाँ ढुङ्गादेखि पल्लोपट्टि उफ्रिन सकिन्छ? उहाँ ढुङ्गादेखि पर उफ्रिन सकिन्छ? साथीहरू यो खोला चाहिँ तारियो तरियो। अब यो खोला छ यहाँ त, यता कल ठुलो होला। उहाँ नि बाँडिएको रहेछ त, ऊ माथि बाँडिएको रहेछ त सानो सानो गरेर। अब यो खोला छ है साथीहरू, सबै धानहरू यसरी बगाएर ल्याएको छ। यो सबै धान बारी हो। सकिन्छ र? सकिँदैन होला त्यहाँ त। ओइ मेरो बिचमा आएर पो मुटु ढुकढुक भयो त। यहाँदेखि त अलिक भिड छ होला हौ, जानु भिड होला हौ। भत्किनु आँटेको जस्तो देखिन्छ। माथिदेखि जाउँ होला हौ, बरु घुमेर।
कस्तो छ?
आऊ आऊ ल, यो सडकै जाँदैन, सकिन्छ र? ए यहाँ त अलिक सानो, ऊ माथिदेखि जाउँ। बल्ल बल्ल साथीहरू, यहाँ चाहिँ हामीले खोला दुईटा चाहिँ तरिसक्यौँ। अब हामी यहाँ बाटोको खोजीमा छौँ फेरि। हेर्नु न, हेर्दाखेरि यत्रो देखिन्छ तर गाह्रो छ छोरी मान्छेले चाहिँ। फेरि केटी नै केटी पो छौँ त। अब फेरि बाटोको खोजीमा।
यता मान्छे हिँडेको छ नि।
अम्लिसो घारी नै घारी, अब हिँड्नु परेको छ।
रोड चाहिँ कहाँ अरे?
ओइ तेर्सो तेर्सो जाउँ न,
यो मान्छे हिँडेको बाटो बाटो
यता यता हो, होइन मेबी हो,
यता तल हो,
यता जस्तो लाग्छ।
मान्छे हिँडेको जस्तोमा
उनीहरू खोला तर्दा यही बाटो हिँडेको होला हौ। कसै कसै त हामी जस्तै पनि हुन्छ नि त, हामी मात्रै नभएर जिन्दगीमा होइन।
पहिलोचोटि मैले खोला तरेको।
पहिलोचोटि अम्लिसोले खुट्टा काट्यो भने पो छैन हौ,
ए हिजो पनेकाको गर्नु पर्ला नि, अम्लिसो बारी नै बारी गर्छ
होला नि। ए यहाँनिर उकालो त रहेछ,
कहाँ पुगिन्छ
यहाँदेखि रोड कहाँ हो र?
रोड? यही जस्तो लाग्यो, यहीँसम्म मात्रै होला नि रोड।
यता माथि होला, उकालै जस्तो लाग्यो। यही बाटो जाने अन्त यहाँदेखि माथि रोड निस्किन्छ होला हौ।
यही बाटो जाउँ न, यही बाटो होला नि।
अब उकालो सुरुवात भए। यहाँ पनि कहाँ पहिरो पो लडेको छ त।
यही बाटो आउनु पानी पर्ला।
गाइज हामी चाहिँ खोला तरेर बल्ल निस्केर यहाँ रोड पनि भेटेर यहाँ हामी जाँदैछौँ। फेरि यहाँनिर एकजना चाहिँ लट्ठी टेक्ने अवस्था आइपुगिसक्यो।
यता पर ऊ पुगिन्छ दिदी,
खान्द्रुङ ल बाटो छैन
बाटै त छैन, कताबाट जाने?
बिच बाटोमा
कहाँ? अर्को बाटो चाहिँ कुन छ?
तलबाट जाँदा त्यो पहिला चुलबाबुरको त्यो यतापट्टि बाटो थियो नि, यहाँबाट चाहिँ छ कि
यता चाहिँ कहाँ लडेकै छ हो नि।
यहाँ सब
यहाँबाट त बाटै छैन नि। पर त यत्रो ठुलो भिड भइरहेछ,
अब के गर्ने हामी?
के गर्ने हामी?
यहाँदेखि माथि उकालो छैन बाटोहरू?
माथिबाट त कताबाट जाने?
यहाँ तल चाहिँ कहाँ रोडै रोड छ यता बाटो
रोड त यही होला।
रोड त यहाँ पुग्यो भने केही थाहा छैन, योभन्दा ठुलो छ लम्बा। हामी त हिजो डुल्नु गएर आएको।
उताको।
कसरी आउनु भयो नि?
छोरो साथीहरू हामी चाहिँ ऊ यहाँ घर पुक्कै ओह्रालो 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 आएको।
कति दामी देखिरहेको।
यहाँनिर यहाँदेखि उता खोला तरेर हामी यता आइपुगिसक्यौँ। अब यता पनि भिड छ अरे भन्दै हुनुहुन्छ, यहाँनिर गाह्रो भइसक्यो। बबिता के छ? यहाँ चाहिँ हामी अब फेरि लास्ट वान एउटा खोलामा आइपुगेको छौँ। जानु न तपाईँ, लानु त पर्ने हो, लु लानु लानु। साथीहरू हामीले चाहिँ यो लास्ट खोला पनि तरिसक्यौँ। यहाँनिर पुल लगाइदिनु भएको रहेछ। ऊ यहाँनिर बाटो बनाइदिँदै हुनुहुन्छ एकजना बाजेले, धेरै धर्मार्थी हुनुहुँदो रहेछ। हामी चाहिँ त्यहाँनिर छिर्दै छिर्दै आयौँ, बाटो बनाइदिँदै हुनुहुन्छ। उहाँले नै यो पुल पनि लगाइदिनु भएको, धेरै धर्मार्थी हुनुहुँदो रहेछ। हामी चाहिँ अब चाहिँ कहाँदेखि गयो हौ?
धानको अवस्था।
धानको अवस्था यस्तो छ, सबै नि पुरेर ए धान त यस्तो भएको छ। बाँसहरू पनि पो सबै ल्याएछ। कङ्ग हालेन है, कसको यो पन्जारीको हो?
है।
यस्तो छ खोलाहरू, कतिले बनाएको छ हौ? आमामामा यत्रो गएको छ। हामी चाहिँ माथिबाट आएको, यहाँदेखि देखिन्छ। अब माथि पुगेर म देखाउँछु। उहाँलाई धेरै धेरै धन्यवाद। भिडियोबाटै अब हेर्नु भएन भने पनि हेर्नु, धान यहाँनिर यस्तो भइसकेको रहेछ। बिचरा धान अब खाने बेलामा के भयो के भयो
हामी अघि आउँदा कुन बाटो आइदियो?
आउँदा ऊ त्यताको होला हौ बाटो। यता माथि ठुलो पहिरो गएको छ, बाटै छैन भन्दै थियो। अब चाहिँ हामी यो उकालो जानेछौँ। यो उकालो चाहिँ यति उकालो छ कि साथीहरू, जिन्दगीमा हिँड्नु नपरोस् भनेको हिँड्नु पर्दो रहेछ। अब हिँडेको नि म पहिले।
उकालो हिँड्नुभएको?
यस्तो रहेको छ। तल हाम्रो बगर होला ऊ तलको त,
कहाँ देखिन्छ र यहाँनिर? धान सबै लग्यो।
ऊ तलको जस्तो देखिन्छ, माथिबाट देखिन्छ होला। अब आइया, अब चाहिँ गाह्रो छ। घाम पनि टिलिक्कै टल्किसक्यो, घाम टिलक्क टलक्क टल्किसक्यो। ओह्रालो झर्दाखेरि त कति पनि समय लागेन, अब उकालो जानु पर्छ समय लाग्छ त। खोइ औ माथि कहाँ बसौँ ल एकछिन। खोइ लाठी, लाठी कहाँ गयो?
झन् बाटो चाहिँ बनाएको रहेछ नि है।
झन् धर्माती मान्छे हो नि है, नत्र त जो पायो त्यसले कसरी बनाइदिन्छ। साथीहरू हामी बल्ल तल्ल यहाँ पानी भएकोमा आइपुग्यौँ। अनि यहाँ पानी भरेर लगिदिँदैछ बुहारीले चाहिँ यता आमाज्यूलाई। उहाँले चाहिँ खपि नसक्नु भयो अरे।
18 गते
झापाली मान्छेहरू भन्नु।
जापाली मान्छेहरू।
शनिबारी जति 19 गते आइतबार।
हजुर म चाहिँ यहाँ खाने छु अब।
ल यही हाम्रो ठाउँको हो।
तपाईँ हो, तपाईँ हेर्नु न यहाँ हेलो भनिदिनु न यसरी, हेलो भन्नु न।
ल हेलो।
यहाँनिर सबैजनाले यहाँनिर पानी निकालिदिनु भएको रहेछ उहाँले चाहिँ।
ए यही रातिले रे अघि बिहान छोराछोरी त बिहान बेलुका केही छ नामको ढसना अराइराख्नुपर्छ, उठेर आइहाल्नुपर्छ।
ल हामीले पानी दिनुभयो, धेरै धेरै धन्यवाद ल तपाईँलाई।
ल ल नानी, ल बाई बाई, नमस्ते नमस्ते नानी,
ल बाई बाई। ल ल नमस्ते नमस्ते, सेवारो हुन्छ, हस् हुन्छ
शुभयात्रा, राम्ररी मात्रै होस्, उज्यालो झिलिमिली।
हुन्छ हुन्छ। पानी लगाइयो नि मानेको पत्तामा खाएर। बबिता फलफुल त हुन्छ हौ है, नुन खोर्सानी पो हुँदैन त। जङ्गलमा घर हुनु पनि गाह्रो छ हौ, स्कुल टाढा नि है।
त्यो त यतापट्टि हो, यतापट्टि हो।
उतापट्टि होइन?
मुस्टीहरूको घर छेउछेउमा होला। ऊ माथि पानी झर्दैछ माथि है। ऊ यहाँ यत्रो गएको छ नि। हामी चाहिँ ऊ माथिबाट आएको साथीहरू, टुप्पोबाट। त्यहाँदेखि यता ओह्रालो हुँदा हुँदा यहाँ खोलाहरू तर्दै उकालो जाँदैछौँ। साथीहरू, हामी चाहिँ आउँदा आउँदा यहाँनिर पिन देख्यौँ। अब पिन खेल्दै गरिहाल्यो।
गरिहाल्नु न, म देखाउनु न।
किन हौ भिडियोबाट टाढा हो क्यामेराबाट। लु
हावा त खानु पाइँदैन।
ला
खेल्नु न एकचोटि।
बबिता ठेल्ने ठेल लु, म भिडियो गर्छु।
ल त।
ला हेर
बोक्नु न, अरे पेटमा बल छैन, भात चाहिँ एक थाल खानु।
कहिन भिडियो जोग न कहिन।
म त कस्तो कमेडी निस्केको होला नि।
निकै टाढा होला यो नि, रिङ्गटा नै चल्यो।
तर यो बाङ्गो अलिक रहेछ नि है।
अँ। तल बस्नु न।
उकालो
सबैले हुनुहुन्छ कि क्या हो? खेल्नु न, मजा आउँछ।
यता म ठोकिन्छु भने
भयो होला अब। मच्याउनु त अँ। पहिले मलाई सानोमा माथि माथि उडालेको पुरा।
कहाँ कहाँ माथि?
अँ, तल सुयासमा नि।
साथीहरू, हामी चाहिँ बल्ल तल्ल यहाँनिर आइपुग्यौँ। अब तेर्सो बाटो। यहाँ त भत्किएर पो गयो कि क्या हो। बल्ल तल सास आयो, लट्ठी टेक्दै टेक्दै हामी चाहिँ यहाँ आइपुग्यौँ। यहाँ चाहिँ अदुवाहरू रोप्नु भएको रहेछ। आयो खुट्टा दुखिसक्यो। ओह्रालो चाहिँ खुट्टा काम छ होला नि फर्किँदा। उयो त घर त धरापो छ कि क्या हो, हेर त है, प्लास्टिक लगाएको छ। म देखाउँछु ल। हेर्नु साथीहरू, यहाँनिर यत्रो घरदेखि मुनि यस्तो भएको छ। आए यत्रो दुःखले बनायो घर नि, देखिँदैन रहेछ यहाँनिर। होइन, ए त्यतै हो। यो यति उकालो छ है।
अहिले चाहिँ बाटो देखेछ।
अब चाहिँ आफ्नै गाउँतिर आएको जस्तो लाग्यो होला नि त। मलाई केहीको डर छैन भन्दै। साथीहरू, यहाँनिर यत्रो घरलाई यहाँनिर लग्नु लग्नु खोज्दो रहेछ। यहाँ भल कटाएछ, भत्काएर लगेर चाहिँ यहाँनिर यसरी प्लास्टिकले लगाएको रहेछ। यहाँ भल यसरी कटाएको रहेछ। घर चाहिँ कति तलाको हो? 3 तला 4 तलै रहेछ। ओ हुइसिया लागिरहेछ। अनि
नभए त लाउने बेलामा मेरो भविष्यबाट हेरेको छ
बबिताले कसले?
भन्छु भन्नु।
बबिताले?
मेरो भविष्यबारे हेर्नु, मेरो भविष्य
साथीहरू, हामी चाहिँ यहाँ आएर पनि खाजा खायौँ। पेट सबैभन्दा पहिले पुरो पेट पूजा बोल्दाखेरि पनि चटपटे चाहिँ हामीले देखाएन, धेरै भोक लागेर खाइहाल्यौँ छिटो छिटो।
है चटपटी देखाउनु भुल्यो नि साथी हो।
अनि हामी यहाँ चाहिँ थुम्की अरे, गुफा थुम्की हामी चाहिँ यहाँ जाँदैछौँ।
गुफा थुम्की
दिन चाहिँ यस्तो छ,
धुम्म धुम्म
धुम्म भइराखेको छ। यहाँ चाहिँ प्रायः जहिले उस्यो लाग्छ हौ उतादेखि हेर्दा नि, साङडुम्बादेखि हेर्दा।
हो।
अनि फ्रीमा खाना पाइयो।
थुम
कता हो?
ओ त
यता तेर्सो टाढो छ।
हो र।
होइन, खासै टाढो छैन यो भयो।
बाटो छ कि छैन है।
गएको भयो त।
हामी चाहिँ थुम्की जाँदैछौँ है।
यतै जस्तो लाग्यो, म पहिल्यैचोटि मात्रै पुगेको।
हिँड्दा हिँड्दा आज त खुट्टाहरू दुखेर
बर्की ल्याउनु, बर्की होइन, त्यो ओढ्नै ल्याउनु पर्ने रहेछ।
ब्ल्याक
यो आरो लाग्यो पऱ्यो अनि हेर्छु।
कता त्यहाँ तल बस्दा त धेरै टाइम खाइहाल्छ नि फेरि।
हाँदिलो। कति बज्यो? माथि हो त्यो त सबै लगेछ मोबाइलमा देख्यो।
थुम्की हो र, तर बाटो राम्रो छैन अरे नि।
अँ कस्तो गरिराखेको थियो। त्यहाँ त बाटो राम्रो छैन।
साथीहरू हामी चाहिँ गुफा थुम्की जान लागेको थियौँ। होला कुरा
गुफा गुफा पनि छ अरे ल। पस्नु त ए मैले सुनेको त
गुफा थुम्की माथि थुम्की जान लागेको थियौँ, अब त्यहाँ चाहिँ बाटो राम्रो छैन अरे, त्यही भएर हामी चाहिँ यहाँ नजिकैको थुम्की के अरे गुफा
बाटो भयो होला नि।
एकदम यस्तो भइरहेको
भन्ने ठाउँमा चाहिँ जाँदैछौँ।
गर्मी भएको थियो कि
दिन चाहिँ यस्तो छ,
एकछिन त गर्मी भएको थियो।
यस्तोमा त हिँड्दा अघि उकालोबाट आउँदा राम्रो हुन्थ्यो नि होइन, के गर्नु त्यति बेला घामले पोलेर झनै मऱ्यो।
तल तल घामै लागेको होला, पसिनै पसिना आयो। गाइजहरू के छ खबर अनि अगाडि होइन?
अगायो अगायो
ए त्यो गुफा भनेको त नि त्यो बस्ने सिँढी सिँढी छ नि हिँड्ने हो त्यो पलाई नि।
गुफा गुफा छ भन्थ्यो नि।
अँ जानुभएको छैन?
मलाई त्यो याद आयो अहिले चाहिँ बाटो देखाइदिएको।
ट्राई गरेको कान्छीले कसरी यसरी कति मजाले समाउँछ भनेर म पनि समातेको।
ए बबिताले पनि यहाँनिर उसले पनि पुरा
मन त कति हँसाएको।
च्यानल बनाउन लागेको छ, उसको पनि युट्युब च्यानल, ऊ पनि प्र्याक्टिस जारी छ।
अँ म
खोइ हो अनि फेरि सुक्यो।
सुक्यो।
गाइजहरू हामी चाहिँ फाइनली आइपुग्यौँ यहाँनिर। यत्रो ढुङ्गा रहेछ यहाँ, ढुङ्गा अनि यस्तो, अनि यता यता चाहिँ म देखाउँछु हजुरहरूलाई। मेरो साथीहरू चाहिँ गइसके यहाँनिर। यहाँ चाहिँ सिँढी सिँढी बनाएको रहेछ, यो भर्खर भर्खर कलर हालेको होला। कसरी देखाउनु म देखाउँछु है। यी मेरो साथीहरू चाहिँ अगाडि अगाडि जाँदैछन्। यो ढुङ्गाहरू खोपेर बनाएको कि कसरी पो बनाएको, कत्रो ढुङ्गा रहेछ। आए ओह्रालोमा त भाइ हिँड्नै पो सकिँदैन त। यहाँ चाहिँ अलिकति बनाएको रहेछ ढुङ्गा। आया म त खुट्टा दुखेर नै बोल्न सक्दिनँ। ए यहाँ चाहिँ यस्तो रहेछ। यहाँ त अहिले त मौसम कस्तो खुल्ला पो भयो नि। यस्तो रहेछ है गुफा थुम्की, खान्द्रुङ गुफा बोर्डर यहाँ लेखेको रहेछ। साथीहरू हाम्रो चाहिँ अब फोटो खिच्ने कार्यक्रम हुँदैछ यहाँ। यहाँनिर दुईजना फोटो खिच्दैछन्, अब म पनि फोटो खिच्छु अलि हल्का। साथीहरू हामी चाहिँ यहाँनिर भिडियो खिच्दैछौँ। यहाँनिर पुरा हामी तिनजनाको यहाँ चाहिँ रजाइ छ, यहाँ अरू कोही पनि हुनुहुन्न। यो अहिले पानी परेर होला कोही पनि आएको छैन। हामी चाहिँ यहाँनिर पर गएर भिडियो बनाउँदैछन् साथीहरू चाहिँ। अनि यहाँ डस्टबिनको पनि व्यवस्था रहेछ, राम्रो रहेछ। यहाँनिर चौचौको कसले ल्याउने खाने यहाँ हाल्ने सफा रहेछ। ढुङ्गा चाहिँ मान्नै पर्छ साथीहरू, यत्रो ठुल्ठुलो छ कि ढुङ्गा। ढुङ्गा कत्रो ठुलो छ ढुङ्गै। यहाँ गुफा पनि छ अरे, तर म गुफामा चाहिँ पस्न डर लाग्छ क्या, यस्तो भित्र सर्पहरू हुन्छन् कि कस्तो हुन्छ होइन, डर लाग्छ। तार जाली हालेको रहेछ माथि माथि, मान्छेहरू आउँदैछन् जस्तो छ है। अब चाहिँ लडिन्छ है गुफा गुफामा आएर गुफामा नपस्ने भनेको हामी नै होला सबैभन्दा पहिले, किनभने डराउने मान्छे हामी हो।
पनि झरिगएको जस्तो देखिँदो रहेछ।
खै पनि म हेरिनँ डर लागेर।
साथीहरू हामी चाहिँ अब फर्क्यौँ यहाँदेखि। उकालोले चाहिँ आज दिउँसो पनि नछोड्ने रहेछ हौ नि, हेर्नु नि।
अब आधी उकालो झऱ्यो फेरि उकालो।
अन्त आयो गाइज, अब के गर्नु, आइहाल्यो। यो अलिकति तराईमा बस्ने बानी भएर होला, नत्र त पहिले पहिले त यस्तो उकालो त। मान्छे अम्बक पाएर अम्बक खाँदैछौँ है साथीहरू। हाम्रो प्रिय साथीले मलाई दिएको अम्बक हो, राम्रो भयो होला नि।
ए अरे त
अनि हामी चाहिँ फुपूको घर पनि जाँदैछौँ
अम्बक
अम्बक खाँदै।
राम्रो
अनि राम्रो नै हुन्छ नि, अर्ग्यानिक फल हो है साथीहरू। हामी चाहिँ फुपूको घर आइपुगिसक्यौँ। फुपू चाहिँ हुनुहुन्छ कि हुनुहुन्न? सेवारो। आफ्नै गाउँको मान्छे
चिन्नुहुन्न।
बरु हामीलाई पो यता चिन्नु पो गाह्रो। आफै माइती मसँग खुसी मै कि नि भाभी।
दिलु हौ।
कहाँको?
म चाहिँ कसले भन्नु त?
आतासमा मना कहाँको मान्छे?
रमेनी म।
माइत फेमे गेलारू
यता चिन्नुभयो?
गल्ती हा।
Kon dara ni kan ching.
ठ्याक्कै हो। हो।
Na lo mrano. Kusing ne. Ha ki bhek pa bai.
साथीहरू हामी चाहिँ यहाँनिर खाजा खान लागेको छौँ। यहाँनिर हाम्रो यहाँ छ के हुँदैन हौ। यहाँनिर चाहिँ कोदोको जाँड खै कहाँ देख्यो, ढलिन्छ होला हौ गाइज। यत्रो बटुकामा जाँड खान लागेको हामी भन्दाखेरि कस्तो लाग्छ र, म चाहिँ होइन है। खानेछौँ है। यहाँनिर छन् साथीहरू।
टिकटकको राम्रो छ त।
लिम्बूको छोरीबाट यति पनि नखानु होइन, यतिको पनि नखानु होइन फुपू।
तैँले
यहाँ फुपू हुनुहुन्छ, यता चाहिँ खानु है चिया त।
थुई थुई चियाको थुङ्ना
बबिता बल गरौँ
चिया थुङ्ना के मानन्दे गङ्गो अम्माने
फलिलो भए।
दिलु खाऊ न।
ya hemra men hinta yo tung sipa ga pini ma andro
मिठो छ चिया त राम्रो। कत्रो ठुलो गिलास भयो।
जिरा दरो
ओ यति धेरै त नखाने हौ चिया, फेरि त गिलासै।
खाऊ न।
खान्न बुढी आमा छ।
अब म यत्रो धेरै खानु भरे फेरि तल नपुगी आइहाल्छ नि।
जारे हाम्रो
दिलुले पनि छिटो खाऊ।
यतिले त अनि तिनजनालाई पुग्छ।
अन्त तल त होइन
तर तराई त कति थोरै थोरै पो चिया बार्छ त, यहाँको चिया बारेको अनुसार त नखे अरेक त न।
यो भेनाले सञ्चालन नि बियर खानेमा पनि चिया दिन्छ, त्यो पनि भोलि दिन्छ भनेर।
हाम्रो साथी भित्रको भेनाले
अन्त यताको म पनि पहिले त अनि धेरै धेरै बार्थेँ नि, तल गएर धेरै धेरै दिन्थेँ पहाडको मान्छेहरू।
अनि कसले मलाई कम्ती भोलि कोनै चियावाला फुपू,
हाय
बनाऊ ल चिया आधी आधी थुङ्सा।
कोनै चियावाला यो आधी आधी घर
थुङ्सना क्या लु ना चिनी नि याङरो खालको चिनी nang na
ला लु याक्तु याक्तु
नो होस् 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 होस्
aturi जो क्या
पर्छ नि चिनी रोकाएको क्या आम्मामा ला।
थुङ्सना कान्छी नखाने खाऊ न।
यो चाहिँ नखाने।
यो
ए खाइरहेको छु। नखाने त
गाउन त अलिकति यति खाएर जानु नि कि फुपूको घरमा आएर जतिकै हौ।
चिया घटाएको साथीहरू, अझै एक गिलासमा ठुलो गिलास है
मलाई मनै परेको चाउचाउ पकाउनु। ओए माथि
मिठे कुवा फेरि
कति कति
नुबे।
आतुरीले।
कति लुटे हुनुभएछ।
साथीहरू हामी चाहिँ ओह्रालोमा त अलिक छिटो छिटो खुट्टा चल्छ होला, उकालोमा त दुई पाइला चाल्यो कि अघि। यो खान्द्रुङ उकालो हिँड्नु नपरोस् भनेको त हिँड्नै पर्यो।
बनाउनु।
हँ उता चाहिँ हाम्रो गाउँ हो साथीहरू, पहिरो यसरी लडिराखेको छ। हाम्रो चाहिँ ऊ माथि पर्छ घर, यता चाहिँ खेतहरू हो। ऊ तल भएको। अब हामी त्यहाँ पुगेर त्यो खोलामा पुगेर माथि जानुपर्ने हो। अब अझै छ यहाँनिर खुट्टा कामिसक्यो ओह्रालोमा। आयो अलिकति ओह्रालोमा छिटो हिँडिन्छ र मात्रै, नत्र त घाम कस्तो दामी लागिरहेछ पारी। यता चाहिँ हाम्रो गाउँ पहिरो यहाँ झरेको छ। हाम्रो चाहिँ यहाँनिर खेत ए घर यता यहाँ पर्छ।
आफै खोलेको कि कसले बताएको?
मैले आफै खोलेको है। साथीहरू हामी चाहिँ बल्ल तल आफ्नो गाउँतिर आइपुग्यौँ। हामी चाहिँ पर देखेको माथि त्यो घाम भएको डाँडादेखि नै आएको नि हौ, होइन त्यता त होइन त, यताबाट हो त। एकछिन म देखाउँछु। हामी चाहिँ ऊ माथि टुप्पोदेखि आएको, त्यहाँदेखि यता हुँदै आएको हो साथीहरू। यहाँनिर लट्ठीसँग हिँड्दैछौँ, पुरा लुगा त सुर्केर हिँड्नुपर्ने अवस्था। पानीले झन्नै बगायो उफ्रिँदा उफ्रिँदा। यहाँ हाम्रो गाउँको भ्यू देखाउँछु म।
यो के भन्नु नि, भात मात्रै भन्छ त,
अनि नखाएको कति घन्टा भइसक्यो होइन, खाना नखाएको कति घन्टा भइसक्यो होइन दिलो।
भात नल्ला देखेको जस्तो भयो त जोत्तो देखिसक्यो, जोत्तो सवालै छैन क्या हाम्रो।
अनि खाना बाहेक ठुलो कुरा के हो र अरू?
तर भात त अब दिदीले थुक्पा पकाउँदै
हाम्रो पनि यस्तो छ बाटो चाहिँ। आयो हो लुगै पड्किन्छ कि के हो। आछि कस्तो चिसो पानी अन्त बाटो बाटो कुदेको छ पानी। बबिता गयो आमै त आमैन हौ खै एकचोटि एकचोटि फेरि के आमैन हौ, के साह्रो अल्छी हौ घुम्नु पनि। साथीहरू म चाहिँ घर आइसकेँ, घर आइपुगेँ। अनि यहाँनिर
फेरि जानुपर्ने भयो। म चाहिँ यहाँनिर के भन्छ मेजमान खानको लागि यहाँ दिदीले हामीलाई लग्दै हुनुहुन्छ। मेरो दिदी पनि हुनुहुन्छ। मेरो दिदी कहाँ जानुभयो? आऊ त है, तिमी आऊ न। म भिडियोमा आउनै मान्दैन हौ साथीहरू, गाह्रो छ। दिदी रात परिसक्यो, मेरो दिदीलाई देखाउँछु भनेको एकछिनै साथीहरू। मेरो दिदी हो, आफ्नै दिदी। माइल दिदी, ओ कल्पना दिदी, सुन्दै कल्पना दिदी लिन आइसक्यो तल अर्कै। ओ दिदी आमाको भेट्ने ल, आमा नि नआउने होला आमा त। हानु हानु ए हेम बर्किन फ्यान्ते त सपा कहाँनिर भिडियो अब लड्ने हेने मेरो दिदी भाङ
लिपस्टिक न पाउडर न
लिपस्टिक पाउडर चाहिँदैन हौ। ऊ चाहिँ मेरो दिदी कल्पना दिदी हो।
अघि झ्याप भएको अरे भने
हेलो न, झ्याप भएको छैन, दसैँमा त यतिको त हुनु पर्यो नि। हेलो ल न हेलो।
ए
मेरो दिदी है उहाँ चाहिँ। साथीहरू हामी चाहिँ यहाँ मेजबान खान जाँदैछौँ। यहाँनिर उकालो र ओह्रालो हिँड्दा हिँड्दा मेरो खुट्टा दुखेर हैरान भएको छ, फेरि कुद्नु पर्ने बेला भयो। अनि बत्ती पनि अहिले चाहिँ गएको रहेछ हाम्रो यहाँ, नत्र त हिजै आएको थियो, अघि बिहानै गएको अरे 8-9 बजी नै आउँछ होला।
एकदम बसन्ती आली बाबा त्यही पैसा पैसा त किन स्टार भन्छ।
साथीहरू अब म चाहिँ उताको भिडियो गर्दिनँ किनभने बत्ती छैन, अँध्यारो छ होइन साथीहरू। अब चाहिँ मेरो भिडियो पनि मैले यहीँ इन्ड गर्नुपर्ने हुन्छ। थाहा छैन त, इन्ड जाउँ ल।
ए ल ल ल ल गएको।
साथीहरू मेरो भिडियो चाहिँ अब यहीँ इन्ड गर्नुपर्ने हुन्छ। अनि आजको मेरो दिन चाहिँ के कस्तो रह्यो भने बिहानै उठेर कस्तो अलिअलि खाजा खाएर अनि म चाहिँ हामी चाहिँ खासिौँ न हामी चाहिँ खाजा मैले चाहिँ खाएँ।
आउँदैन के भन्छ।
अनि हामी चाहिँ गयौँ। अनि हामी गएको चाहिँ पर पारी हो, यहाँदेखि अलिअलि देखिन्छ, टुप्पोमै पुगेर आयौँ। अनि जाँदाखेरि कस्तो खोलाहरू थियो, अनि त्यसमा तरेर गयौँ। अनि बल्लले पुगेर आयो साथीहरू। खुट्टाहरू चाहिँ मेरो एकदमै धेरै दुखिराखेको छ। अनि मेरो भिडियो पनि अब चाहिँ म इन्ड गर्छु। अनि मेरो भिडियो यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि मेरो भिडियो चाहिँ के कस्तो रह्यो भनिदिनु होला, प्रतिक्रिया दिनुहोला। अनि मेरो भिडियो चाहिँ हजुरहरूले नयाँ अब हेर्दै हुनुहुन्छ भने मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै मेरो भिडियोलाई चाहिँ म एन्ड गर्न चाहन्छु। बाई बाई एभ्री वान, फेरि अर्को भिडियो ल्याउने बाचाको साथ। Bye bye.